हेलो एभ्रिवान, आज हामीले फेरि फ्रेमको क्वेसन नम्बर 3 गर्न गइरहेको छौँ है त। योभन्दा अगाडिको भिडियोमा हामीले अलरेडी क्वेसन नम्बर 1 र 2 गरिसकेको छौँ, त्यो पनि दुइटै पास्ट क्वेसन थियो। आज पनि हामीले पास्ट क्वेसन गर्न गइरहेको छौँ। यो क्वेसन अलरेडी 16 देखि 20 मार्क्समा सोधिसकेको न्युमेरिकल हो, one of the easiest numerical हो है त। म चाहिँ इजिएस्ट भन्छु, तर म्याक्सिममलाई चाहिँ यो one of the hardest numerical लाग्छ है त फेरि, किनकि यो एप्लाइड म्याथ्समा सबभन्दा हार्ड लाग्ने भनेको फ्रेमको न्युमेरिकल हो। किनकि फ्रेम बनाउनको लागि हामीलाई बिम पनि आउनै पर्छ, बिम आएन भने हामी फ्रेम गर्न सक्दैनौँ। तर यता हामीले बिम नआए पनि हामी फ्रेम चाहिँ गर्न सक्छौँ, त्यसरी नै म सिकाइरहेको छु है त। स्टेप वाइज स्टेप सिकाइरहेको छौँ, एकदमै ध्यान दिएर सुन्ने है त यता। ल सबभन्दा पहिला क्वेसन नम्बर 3 तिर लागौँ। के भनिरहेको छ, analyze and draw bending moment and shear force diagram of the given frame. हामीलाई बेन्डिङ मोमेन्ट र सेयर फोर्स भनेर सोधिरहेको छ है त बनाउनलाई, अरू केही छैन, अरू बडी केही निकाल्नु पर्दैन, त्यति मात्र हो। अब फ्रेमतिर लागौँ। रोलर सपोर्ट छ हैन, त्यही भएर एउटा रियाक्सन भयो, यो चाहिँ आरएवाई आरएक्स भयो हैन। अर्को चाहिँ हाम्रो के दिइरहेछ त, 50 किलो न्युटनमा लागिरहेछ हैन, अनि अर्को युडिएल लागिरहेछ 20 kilo newton, distance 2 meter, 2 meter भन्नाले यो 4 मिटर एज अ होल, एदेखि बीको डिस्टेन्स हाम्रो 4 मिटर भयो, एदेखि डीको हाम्रो कतिले 5 मिटर चाहिँ डिस्टेन्स भयो है त। अब हामी एकदमै सजिलो तरिकाले जान्छौँ, calculation support reaction, support reaction निकालौँ। सपोर्ट रियाक्सनमा चाहिँ होरिजेन्टल यताको एरोलाई चाहिँ हामी पोजिटिभ मानिरहेको छौँ है त, अनि यदि यताको एरो कुनै आयो भने त्यसलाई हामी चाहिँ नेगेटिभ मान्छौँ है त। यति मात्र डिफ्रेन्स हो यता। स्टेप बाई स्टेप बुझ्दै जाऊँ है त। यो फर्स्ट स्टेपमा अब RAX plus 50 kilonewton equal to 0। यो कसरी भयो भन्दाखेरि यता हेरौँ त, अब यता लाग्ने कुन कुन फोर्स हो, एउटा आरएक्स यताको एरो लागिरहेछ, अर्को 50 किलोन्युटन, अरू कुनै छ, कुनै पनि छैन, त्यही भएर यो दुइटै त सेममा भयो, दुइटै पोजिटिभ नै हुने भयो। यदि उता भएको नेगेटिभ हुन्थ्यो, तर दुइटै पोजिटिभ भयो। आरएक्स इक्वल टु कति भयो त, माइनस 50 किलोन्युटन। आरएक्स इक्वल त हाम्रो के भयो त, यो एरो चाहिँ यता घुमाइदिउँ है त, यसलाई एरो घुमाएर नेगेटिभ हटाउन पनि मिल्छ है त, त्यो चाहिँ झुकिने होइन। एरो यता गर्दा हाम्रो नेगेटिभ हट्यो। अब taking moment at point A, अब पोइन्ट एमा क्लोकवाइज पोजिटिभ लिन्छौँ हामी जहिले, क्लोकवाइजलाई पोजिटिभ, एन्टी क्लोकवाइजलाई चाहिँ नेगेटिभ हामी मान्ने है त, अरू केही होइन। अब taking moment at A, point एमा चाहिँ हामी मोमेन्ट लियौँ 0, 50 into 2 plus 20 into 5 into 5 by 2 minus RDY into 5 है त। यो चाहिँ कसरी भयो, यो यता हेरौँ त एकचोटि। हामी पोइन्ट एमा चाहिँ लिइरह हो, यसको 50, यो चाहिँ के भयो त हाम्रो क्लोकवाइजमा, किनकि यसरी घुमेर आउने हो यता, अनि यो क्लोकवाइजमा आयो, अनि कति भयो त हाम्रो 50 इन्टु 2 भयो है। अनि अर्को फेरि के छ भन्दाखेरि अर्को हेरौँ, 20 into 5 into 5 by 2 कसरी भयो त, यो युडिएलको भयो, 20 इन्टु 5 यसको डिस्टेन्स, अनि त्यसको हाफ डिस्टेन्समा लागिरहेछ, अनि 5 बाई 2, त्यही 20 इन्टु 5 यो चाहिँ एउटा भयो होइन, अनि इन्टु यसको डिस्टेन्स 5 बाई 2, त्यसको हाफ गर्दा हाम्रो युडिएलको चाहिँ डिस्टेन्स आउँछ। माइनस आरडिवाई इन्टु 5 कसरी भयो भन्दाखेरि यो आरडिवाई यताबाट घुमेर एन्टी क्लोकवाइज आउने हो, यसको डिस्टेन्स कति रहेछ त 5 मिटर रहेछ है त। अनि आरडिवाई इक्वल टु कति भयो त हाम्रो 70 किलो न्युटन भयो। अब अपवर्ड जुन जसरी यता हामी यता गइरहेको फोर्सलाई हामी होरिजेन्टललाई पोजिटिभ मानेको थियौँ, अब हामीले अपवर्डलाई चाहिँ पोजिटिभ माने है त, यता अपवर्डलाई पोजिटिभ मान्ने, डाउनवर्डलाई चाहिँ नेगेटिभ मान्ने है त, यता अरू केही गरेको छैन। अब अपवर्ड कुन कुन लागिरहेछ पहिला यो हेरौँ त, आरएवाई र आरडिवाई अपवर्ड लागिरहेछ, हाम्रो अर्को डाउनवर्ड चाहिँ कुन एउटा 20 किलोन्युटन युडिएल चाहिँ डाउनवर्ड लागिरहेछ, यो दुइटै पोजिटिभ हुने भयो, यो चाहिँ नेगेटिभ हुने भयो है त। अनि त्यही यता लेख्यौँ त, RAY minus 20 into 5, 5 के भयो त त्यसको डिस्टेन्स युडिएल दिएको छ नि त, युडिएल दिएको बेला हामीले डिस्टेन्ससँग मल्टिप्लाई गरे है त, 20 इन्टु 5 प्लस आरडिवाई जुन आरडिवाई इक्वल टु 0, यो गर्दा हाम्रो कति आयो त आरएवाईको भ्यालु 30 किलोन्युटन, आरडिवाईको भ्यालु 70 किलोन्युटन र आरएक्सको भ्यालु 50 किलोन्युटन। अब हेरौँ त यसको भ्यालु पनि अननाउन थियो, यसको अननाउन थियो, यसको अननाउन। अब यो तिनटै भ्यालु त आइसक्यो हामीले सपोर्ट रियाक्सन निकाल्ने बेला। अब यति आइसक्दा हामीले अब सेकेन्ड स्टेप गर्ने भनेको हामीले त्यसको फ्री बडी डायग्राम बनाउने है त। अब फ्री बडी डायग्राम चाहिँ कसरी बनाउने एकदमै ध्यान दिएर हेर्ने है त, यो मोस्ट इम्पोर्टेन्ट स्टेप हो है त फ्रेमको लागि। यदि यो स्टेप आएन भने हामी फर्दर कुनै क्यालकुलेसन गर्न सक्दैनौँ। अब यो हेरौँ त, त्यसको लागि फ्री बडी डायग्राम हामी मेम्बर मेम्बरलाई भिन्दै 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 सबैलाई भिन्दा भिन्दै निकाल्नुपर्छ है त, फ्री बडी डायग्राम बनाउनुपर्छ। त्यसको लागि के गर्ने त पहिला सबभन्दा पहिला एदेखि बीसम्मको भिन्दै बनाउने, बीदेखि सीसम्मको र सीदेखि डीसम्मको, जुन यो फ्रेम छ नि त यही फ्रेमलाई हामी टुक्राएको है त। मेम्बर एबीलाई भिन्दै गर्ने, बीसीलाई भिन्दै गर्ने, सी र डीलाई भिन्दै गर्ने, त्यसलाई ब्यालेन्स गरिदिने, त्यति गरिसकेपछि सकियो है त। ल अब यो हेरौँ त, मेम्बर एबी, मेम्बर एबीमा हाम्रो 50 किलोन्युटन, किनकि आरएक्स त यता लागिरहेको थियो तर 50 किलोन्युटनको यो यतातिर किन घुमेको छ भन्दाखेरि आरएक्सको भ्यालु हाम्रो नेगेटिभ 50मा आइरहेछ। त्यसलाई पोजिटिभ बनाउनको लागि हामी यता एरोलाई घुमाएको छ है त, अरू केही गरेको छैन। यो आरएवाईको भ्यालु हाम्रो 30 किलोन्युटन भर्खर निकालेको थियौँ त्यो हो, अनि आरडिवाईको भ्यालु भर्खर निकालेको हाम्रो 70 किलोन्युटन यति हो। अब यो 30 किलोन्युटन पहिला हेरौँ त, यो 30 किलोन्युटन यतादेखि लगाइरहेछ भने यसलाई ब्यालेन्स गर्न त माथिबाट त लाउनै पर्यो, त्यही माथिबाट लगाएको है त। 30 किलोन्युटन, 30 किलोन्युटनको सक्यो हाम्रो, 50 किलोन्युटन यति आइरहेछ। अब यता त मुभमेन्ट पनि त आउने भयो नि त। अब मुभमेन्ट कसरी कति आयो भन्दाखेरि मुभमेन्टको लागि हामी यो बुझौँ है त। यो मुभमेन्ट इक्जाममा निकाल्दा पनि भयो कि डाइरेक्ट लेख्दा पनि भयो। मुभमेन्ट हेरौँ त, मुभमेन्ट एट बी लिइरहेको छौँ, clockwise positive, so 50 into 4 minus 50 into 2 गर्दा 200 माइनस 1 गर्दा 100 किलोन्युटन आयो त मुभमेन्ट एट बी। यो है त, 50 यस्तो क्लकवाइज जान्छ नि त, 50 इन्टु 4 यो एन्टी क्लकवाइज जानुभयो, त्यही भएर 50 माइनस 2, अनि त्यो गर्दा हाम्रो मुभमेन्ट एट कति आयो त? 100 kilonewton meter. Member AB सबैले बुझ्यो होला भन्ने म आशा गर्दछु। अब मेम्बर बिसीमा जाउँ है त। मेम्बर बिसीको लागि हेरौँ त, 30 किलोन्युटन यता डाउनवर्ड लागिरहेछ, त्यही 30 किलोन्युटनलाई यता हामी अपवर्ड लाउँदाखेरि अनि मात्र ब्यालेन्स हुने हो नि त। अनि अर्को यो के अरे यो चाहिँ एन्टी क्लकवाइज हुने भयो, एन्टी क्लकवाइज हुँदाखेरि यता चाहिँ हामी क्लकवाइजमा मुभमेन्ट लाउनु पर्यो अनि मात्र ब्यालेन्स हुन्छ। अब यति पहिला यो मात्र हेरौँ है, यतातिर अहिले नहेरौँ, यो दुइटाको मात्र हामी यता ट्रान्सफर गऱ्यौँ, यता माथि 30 किलोन्युटन र यो एन्टी क्लकवाइजलाई क्लकवाइज हामी मुभमेन्ट लगाएको है त पोइन्ट बीमा। अब पहिला अपवर्ड फोर्स र डाउनवर्ड फोर्सको कुरा हेरौँ। यहाँ अपवर्ड फोर्स हाम्रो कति गइरहेछ त? 30 किलोन्युटन, फेरि डाउनवर्ड कति लागेको छ? 20 लागिरहेछ, फेरि यता 70 किलोन्युटन है त। यो 70 किलोन्युटन डाउनवर्ड लाग्दा मात्र हाम्रो यो ब्यालेन्स हुने भयो है। अब चाहिँ हामी यता जाउँ, 70 किलोन्युटन, त्यसपछि अब मेम्बर सी र डीमा यति भयो होइन। अब मेम्बर सी डीमा जाउँ। अब यो हेरौँ, यो चाहिँ अपवर्ड छ है त, यो राम्रोसँग हेर्ने, यो अपवर्ड किनकि 20 इन्टु 5 गर्दा त 100 किलोन्युटन तल आयो नि त, हामीलाई 100 किलोन्युटन माथि पनि चाहियो, यता 30 किलोन्युटन मात्र लागिरहेछ। अब यति कति गर्दा चाहिँ 100 पुग्छ भन्दाखेरि 30 प्लस 70 गर्दा हाम्रो 100 किलोन्युटन पुग्यो, त्यही भएर यता चाहिँ 70 किलोन्युटन हामी एड गरे। अब यो 70 किलोमिटर त माथि आइरहेछ होइन। अब यो माथि आइरहेछ भन्दाखेरि यसलाई त हामी तल गर्नु पऱ्यो 70 किलोन्युटन होइन। अब हेरौँ, यो अलरेडी ब्यालेन्स भइसक्यो। कसरी भइसक्यो? यति यसलाई हामी ब्यालेन्स गर्दाखेरि यता तल गऱ्यौँ तर यता के अरे तलदेखि माथि त लागिरहेछ नि त 70 किलोन्युटन, अनि यो दुइटै त क्यान्सल आउट भयो 70 70, अनि यो त हाम्रो ब्यालेन्स सिडी एकदमै ब्यालेन्स भयो। यति हो जम्मा बुझ्नुपर्ने है त। यति गरिसकेपछि हाम्रो हिसाब एकदमै सजिलो हुने भयो है त। यति गरिसकेपछि हामी 5 देखि 6 मार्क इक्जाममा मजाले पाउँछौँ है त। तर यति गरिसकेपछि अब त फर्दर बिम गरे जस्तै हो है त, सेयर फोर्स र बेन्डिङ मोमेन्ट निकाल्ने, त्यति गरिसकेपछि हाम्रो भयो। अब सबभन्दा पहिला क्यालकुलेसन अफ एक्जियल फोर्स हेरौँ त है त। क्वेसनमा त एक्जियल फोर्स दिएको छैन, तर यता एक्जियल फोर्स पनि निकाल्दा एकदमै राम्रो है त। अब हेरौँ त, मेम्बर एबीको लागि एफएबी माइनस 30 किलोन्युटन कम्प्रेसनमा है, जुन हामीले अघि निकालेको थियौँ हो, यो कम्प्रेसनमा छ। Member BC has no shear force, member CD फेरि माइनस 70 किलोन्युटन है त। यो अहिले यो मेम्बर र यो मेम्बरमा है हामी निकालिरहेको कुरा 30 किलोन्युटन 70 किलोन्युटन। एक्जियल फोर्समा हामी के भनेको थियौँ? नेगेटिभलाई भित्र लिन्छौँ, पोजिटिभलाई बाहिर लिन्छौँ। फ्रेम इजिली एबिसी डीलाई फ्रेम बनाएको छौँ, बाहिरलाई नेगेटिभ, बाहिरलाई नेगेटिभ, 30 किलोन्युटन यसलाई अनि यो 70 किलोन्युटन। अब यसलाई सेडेड गरिदिँदा हाम्रो एक्जियल फोर्स डायग्राम भयो है त। अब के रहेछ भन्दाखेरि हामी सेयर फोर्स डायग्राम निकाल्छौँ। सेयर फोर्स डायग्राममा जसरी हामी लेफ्ट राइट के अरे योभन्दा अगाडिको भिडियोमा पनि फ्रेम, त्योभन्दा पनि अगाडिको भिडियोमा बिम, सबैमा हामी जसरी सेयर फोर्स निकाल्थ्यौँ left right left right left right, त्यसरी नै हामी यहाँ पनि मेम्बर एदेखि बीको पहिला लेफ्ट राइट के सेयर फोर्स ए को लेफ्टमा कति छ, ए को राइटमा कति छ, त्यो हामी निकाल्छौँ है त। एकदमै सजिलो हेर्नु त, लेफ्टमा चाहिँ 0 रहेछ, राइटमा फेरि 50 किलोन्युटन जुन लागिरहेछ है त। हामी अपवर्डलाई पोजिटिभ मानेछौँ, यता हेरौँ त अपवर्ड नै गइरहेछ, यो राम्रोसँग हेर्ने त यता अपवर्ड नै गइरहेछ, यो डाउनवर्ड यता आइरहेछ छैन, यो यता नै गइरहेछ। त्यही भएर हाम्रो के भयो त यो 50 किलोन्युटन, ई को लेफ्टमा फेरि 50 किलोन्युटन, ई को राइटमा 50 माइनस 50, राइटमा जस्ट राइटमा हेर्ने है त, ई को लेफ्टमा त केही छैन, ई को लेफ्टमा त्यही केही छैन भन्दाखेरि यहाँ जुन सेयर फोर्स आएको छ त्यही ट्रान्सफर हुने हो यता। यसको लेफ्टमा केही थिएन जस्ताको त्यस्तै राइटमा फेरि 50 किलोन्युटन आइरहेछ नि त, अनि 50 किलोन्युटन, त्यही भएर यो माथि भयो है त, किनकि यो यता आइरहेछ, यो हाम्रो के भयो त डाउनवर्ड भयो, यो चाहिँ हाम्रो अपवर्ड भयो। अहिले फ्रेम एबी हेरिरहेको छौँ हामी है त, त्यही भएर। अब मेम्बर बिसी, मेम्बर बिसीमा पनि लेफ्टमा 0 हुने भयो, राइटमा चाहिँ 30 किलोन्युटन। अब यता हामीले बुझ्नुपर्ने कुरा भनेको युडिएल दिएको बेला मात्र अलिकति बुझ्नुपर्छ है त। Here UDL is given, so equation become, त्यहाँ एउटा इक्वेसन के हुन्छ, हामी shear force at B at x distance, x डिस्टेन्समा 30 minus 20 into x त है त। यता हेरौँ, यो त 30 माइनस यो डिस्टेन्स जुन अहिले यो नहेर्ने है त, यो डिस्टेन्स हामी एक्स डिस्टेन्समा हेरिरहेको छौँ, त्यही भएर 30 माइनस एक्स है त। अपवार्ड यता लागिरहेको छ नि त 30, त्यही भएर 30 minus x minus x into 20, 20 कुन छ त? युडिएलको है त, त्यही भएर माइनस 20 एक्स। त्यो चाहिँ युडिएल दिएको बेला एउटा चाहिँ कुरा के याद राख्नुपर्छ भन्दाखेरि हामीले त्यहाँ कुनै न कुनै एउटा इक्वेसन यस्तो आउँछ जुन चाहिँ यक्स भएको इक्वेसन आउँछ, त्यो चाहिँ याद राख्ने है त। यो याद गर्ने यो ट्रिक मात्र हो कि त्यो याद राख्नुपर्छ। कुनै न कुनै यक्स खालको चाहिँ इक्वेसन आउँछ, त्यो इक्वेसन के आउँछ त्यो राम्रोसँग प्र्याक्टिस गर्दै गयो भने एकदमै सजिलो हुन जान्छ। त्यही भएर माइनस 30 इन्टु 20 इन्टु एक्स है त। अब यसमा चाहिँ हाम्रो टोटल डिस्टेन्स 5 रहेछ। अब त्यसको इक्वल इक्वलमा दिउँ न त, एकचोटि एक्सको भ्यालु 0 हालौँ, अर्को एक्सको भ्यालु 2.5, एक्सको भ्यालु 5। यो चाहिँ हामी के अरे सेयर फोर्स डायग्राम बनाउने बेलामा चाहिँ यसको भ्यालुहरू काम लाग्छ है त। त्यो गर्दा हाम्रो एकचोटि एक्सको भ्यालु 0 हाल्दा हाम्रो 30 किलोन्युटन आयो, एक्सको भ्यालु 2.5 हाल्दा हाम्रो माइनस 20 किलोन्युटन आयो र एक्सको भ्यालु 5 हाल्दा हाम्रो कति आइरहेछ त? माइनस 70 किलोन्युटन यति आयो है त। अनि VC right, shear force at right, C पोइन्टको राइटमा चाहिँ हाम्रो फेरि 0 आयो। अब member CD has no shear force, सिडीमा कुनै सेयर फोर्स छैन। सेयर फोर्स त अब हामी निकालिसक्यौँ। अब एकदमै सजिलो रहेछ, फ्रेम बनाइदिउँ, फ्रेमको भ्यालु अब पुट गरिदिउँ, भित्रकोलाई नेगेटिभ बाहिरकोलाई पोजिटिभ। अब फ्रेम हाम्रो के भयो त? एबिसिडी भयो। अब सबै भ्यालु ए को लेफ्ट राइटमा कति आइरहेछ, ई को लेफ्ट राइटमा कति आइरहेछ त्यसलाई सेलेक्ट गरिदिउँ। फेरि बी को लेफ्टमा 0 छ, बी को राइटमा 30 आइरहेछ, फेरि यता 20 छ। यो 20 जुन युडिएलको भ्यालु जुन हामी गरेको थियौँ x equal to 0 x 2.5 हो, यो छ है त। एक्स इक्वल टु 2.5 गर्दा हाम्रो 20 माइनस 20 kilonewton, x 5 7 minus के अरे माइनस 70 किलोन्युटन आइरहेछ, जुन एक्स इक्वल 5 हाम्रो माइनस 70 किलोन्युटन। अनि सीको राइटमा फेरि हाम्रो यो 0 भयो। अब यसलाई सेलेक्ट गरिदिउँ, सेलेक्ट गरिदिँदा हाम्रो सेयर फोर्स डायग्राम यति भयो त। एकदमै सजिलो रहेछ, हामी स्टेप बाई स्टेप गर्दै गयौँ भने हामी सजिलै गर्न सक्छौँ है त। ल अब हामीले लास्ट स्टेप के रहेछ भन्दाखेरि हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम रहेछ त। बेन्डिङ मोमेन्ट डायग्राम एकदमै सजिलो रहेछ, जसरी हामी गर्थ्यौँ पहिला लेफ्ट राइट बनाएर जहाँ मुभमेन्ट दिएको छ त्यहाँ लेफ्ट राइट निकाल्नुपर्छ, त्यति मात्र डिफ्रेन्स हो। र युडिएलको बेला अलिकति चाहिँ एउटा इक्वेसन आउने भयो एक्सको, त्यो सबैलाई याद हुनु पर्यो। सेयर फोर्समा पनि युडिएल दिएको छ भने त्यहाँ एउटा इक्वेसन आउँछ त्यो एक्स भनेर, त्यति याद राख्ने है त। अब त्यो इक्वेसन चाहिँ गर्दै गयो भने हामी प्र्याक्टिस हुँदै जान्छ, एकदमै सजिलो रहेछ त्यो पनि। अब मेम्बर एबीमा मुभमेन्ट हेरौँ, बेन्डिङ मोमेन्ट एट ए है त। Bending moment at A already 0 आइरहेछ। बेन्डिङ मोमेन्ट एट ईमा 50 इन्टु 2 गर्दाखेरि हाम्रो 100 किलोन्युटन मिटर आयो। Bending moment B left, B left right किन गरिरहेछ? किनकि त्यहाँ मुभमेन्ट लागिरहेछ है त। हेरौँ त, बीमा मुभमेन्ट लागिरहेछ, त्यही भएर लेफ्ट र राइट निकाल्यो है त, अरू केही गरे होइन। लेफ्ट र राइट निकाल्दा हाम्रो कति आयो त? 0 आयो है त। अब मेम्बर बीसीमा पनि सेम त्यस्तै हुने भयो है त। बेन्डिङ मोमेन्ट बीको लेफ्टमा 0, bending moment B right, left right किन गरे? फेरि बी त्यहाँ मुभमेन्ट आइरहेछ है त, क्लकवाइज मुभमेन्ट आइरहेछ, त्यही भएर। अब फेरि मैले के भनेको थिएँ, युडिएल पोर्सनमा मात्र अलिकति ध्यान दिएर हेर्नुपर्ने कुरा हो, त्यहाँ यक्सहरूको डिस्टेन्स आउँछ, त्यो चाहिँ हेर्ने है त राम्रोसँग। For UDL portion our equation become at x distance है त। एक्स डिस्टेन्समा के हो त? एक्स डिस्टेन्समा bending moment B at x equal to 30 into x। हेरौँ त, बेन्डिङ मोमेन्ट 30 इन्टु एक्स, त्यो एक्स डिस्टेन्समा छ, त्यही भएर यो 30 इन्टु एक्स भयो, डिस्टेन्स आउने भयो। बेन्डिङ मोमेन्ट एट ए बीमा लिइरहेको छौँ हामी। माइनस 20 इन्टु युडिएलको जुन छ नि, यो युडिएल 20 हो, 20 इन्टु एक्स भयो, अनि त्यसको डिस्टेन्स कति रे? एक्स बाई 2 प्लस यो मुभमेन्ट, जुन मुभमेन्ट अलरेडी 100 किलोन्युटन आइरहेछ है त। अब यो यति भयो है त। अब यो भइसकेपछि त अब हामी x equal to 0, x equal 2.5 र एक्स इक्वल टु 5 हालौँ। यो भ्यालुहरू हाल्दाखेरि हाम्रो एक्स इक्वल टु 0 हाल्दा हाम्रो 100 किलोन्युटन मिटर आइरहेछ, एक्स इक्वल टु 2.5 हाल्दा हाम्रो 112.5 आइरहेछ, अनि एक्स इक्वल टु 5 हाल्दा हाम्रो 0 आइरहेछ है त। बेन्डिङ मोमेन्ट एट सी हाम्रो 0 आउने भयो। एकदमै सजिलो। यति गरिसकेपछि अब हामी बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिउँ है त। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाइदिँदाखेरि के हुन्छ, के कस्तो हुन्छ पहिला हेरौँ त। बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि फ्रेम पहिला बनाऊँ ABCD, ठिक छ। अब ई पोइन्टमा कति आइरहेछ बेन्डिङ मोमेन्ट? 100 होइन। फेरि बी पोइन्टमा कति आइरहेछ? 100 है। अनि फेरि बीको लेफ्ट राइट हेर्ने, लेफ्ट राइट 100। अनि त्यसपछि यो जुन 112.5 आइरहेछ नि त, त्यो त 2.5मा आइरहेछ नि त। 2.5 भनेको के हो? हाम्रो यो टोटल डिस्टेन्स बीदेखि सी कति रहेछ एकचोटि हेरौँ त, क्वेसनमा हेरौँ है त। बीदेखि एदेखि डीसम्मको डिस्टेन्स कति रहेछ? 5 मिटर। यसको ठ्याक्कै आधी कति भयो त? 2.5 हो। एक्स इक्वल्स टु जुन 2.5 आएको थियो नि हो, ठ्याक्कै यो मिडलबाट हाम्रो 112.5 आयो। अब सीको राइटमा हेरौँ त, यो 0 आएको होला है त। सीको राइटमा चाहिँ 0 आएको छ, त्यही भएर यो 0। अब यसलाई सेडेड गरिदिउँ, सेडेड गरिदिँदा पोजिटिभ गरिदिउँ। यति गरिसकेपछि हाम्रो बेन्डिङ मोमेन्ट डायग्राम कम्प्लिट हुने भयो है त। यति गरिसकेपछि हामी इक्जाममा एकदमै सजिलोसँग 20 मार्क्स, यो चाहिँ 20 मार्क्समा सोधेको है त, न्युमेरिकल 20 मार्क्समा सोधेको छ। एकदमै सजिलो तरिकाले हामी यो निकाल्न सक्छौँ है त। एकदमै सजिलो तरिकाले निकाल्न सक्छौँ। स्टेप वाइज स्टेप गयो भने हामी मजाले फ्रेमको न्युमेरिकल गर्न सक्छौँ है त। हस्, आजको लागि यति। Thank you.